घर मेरो कहाँ कहाँ बस्ती मेरो गाउँमा डोकोले जोबाना मेरो यसैमा बित्यो।
पङ्खा रे मम्मी, सरकारी पङ्खा हो।
सरकारी हो।
हाम्रो मम्मीले यति टिपिसक्नुभयो साथीहरू। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि मम्मी र म चाहिँ आज घरमा केही काम नभएर दाउरानी थोरै दाउरानी काट्ने अनि यसैले खाने भनेर जाँदैछौँ है मम्मी। हजुरलाई खुसी लाग्यो कि नै?
ठिकै भयो।
हो, हजुरलाई यसैले मनपर्छ?
हजुर। औँसीले खाने भनेर मैले यस्तो ज्याकेट बाक्लो ज्याकेट लगाइरहेको छु हेर्नु।
मम्मीले काम यसैलीको काँडा फेरि डेन्जर हुन्छ, त्यही भएर मम्मीले यस्तो बाक्लो ज्याकेट लगाएर, तर मैले चाहिँ लगाएको छैन।
घाम भयो कि फेरि।
मम्मीले टिपिदिनुहुन्छ, मैले चाहिँ खाने हो। अनि तल बसेर मैले नि टिप्ने हो, टिप्न त है मम्मी।
अनि छिट्टै छिट्टै गरेर छिट्टै आउने है पानी।
साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले एक धेरैभन्दा धेरै माया गरिदिनु होला, अगाडि बढ्ने हौसला दिनु होला। कति दामी फुल फुलेको हो मम्मी,
लौ खाऊ लौ खाऊ।
है मम्मी, कति दामी फुल फुलेको हो। आज चाहिँ साथीहरू हाम्रो घरमा काम नभएर मम्मी र म यता आएको। मम्मीले यता फुलै समात्नु भयो, हामी दुईवटा बाख्रा पनि लिएर आउनु भएको छ। मम्मी हामी कता पुग्ने नि?
बाख्रा कहाँ लिनुपर्छ र पछि पछि हिँड्छ अनि मम्मी त
मम्मी त्यो फुल हेर्नु त उता कति राम्रो है।
राम्रो छ।
मेरो ज्यान चाहिँ साह्रै मोटो भयो साथीहरू, त्यही भएर मैले जिम गर्दैछु। यहाँ बिजुलीको सकिनँ। हजुरलाई आज यो यसरी खाने भनेर बाक्लो जागे लगाएको कस्तो राम्रो देखेको
अनि यस्तो राम्रो छ ज्याकेटै
मम्मी। हजुरलाई गीत गाउन नि आउँछ, गीत गाएर नाच्नु न एकचोटि।
कहाँ आउने यस्तो रोडमा नि को नाच्छ बताउने मान्छे
नाच्नु के नाच्नु हे, नाच्नु न मम्मी, रमाइलोको जस्ट रमाइलोको लागि मात्र हुन्छ।
हुन्छ। कस्तो देखाउँछ, राम्रो देखाउँछ नचाहिने है।
एकदमै राम्रो, संसारमा सबैभन्दा राम्रो मेरो नै मम्मी हो।
कति राम्रो छ है डोको फेरि है। छोडेन बाबा छाडेन आमा खुर्पेटो डोकोले जोबान मेरो यसैमा बित्यो पर्नैको ढोकोले जोबान मेरो यसैमा बित्यो पर्नैको ढोकोले।
हजुर मम्मी भयो एकदमै राम्रो।
ल हुन्छ है।
वाह, मेरो मम्मीको पनि साथीहरू धेरै पढ्ने रहर थियो, तर के गर्नु मेरो मम्मीले पढ्न पाएन है मम्मी। अनि
त्यही भएर नाचेको है।
त्यही भएर मम्मीले त्यही पढ्न नपाएको बारेमा गीत गाउनुभयो। हजुरहरू सबैजनाले कमेन्ट गरिदिनु होला हजुरहरूलाई कस्तो लाग्यो। मेरो मम्मी एकदमै हँसिली हुनुहुन्छ, तर पनि मनमा कति धेरै पीडा छन्, पढ्न पनि पाउनु भएन अनि सानैदेखि दुःख नै दुःख गर्नुभयो। औँसेलु टिप्दै हुनुहुन्छ साथीहरू। औँसेलु पनि दामी छ, तर के गर्नु फेरि एकदमै काँडा हुन्छ। मैले नि टिप्छु, मम्मीले नि यता टिप्दै हुनुहुन्छ। अनि हामीलाई चाहिँ यो औँसेलु चाहिँ एकदमै मनपर्छ कि है मम्मी।
यो ऐसेलु मन नपर्ने त कोही कोही मान्छे होला।
हाम्रो गाउँतिर त फेरि लास्टै हुन्छ, फेरि हामी बच्चैदेखि खाएको बानी भएर होला कस्तो मनपर्छ कि। ए हाम्रो मम्मीले यति टिपिसक्नुभयो साथीहरू। वाउ।
कति गुलियो छ।
अहिले चाहिँ साथीहरू हामी औँसेलु टिपेर अनि थोरै खायौँ, थोरै राखेको छु। अनि त्यसपछि मम्मी र म कुरा गर्दै बस्दै गरेको है मम्मी। हजुरलाई अब यहाँबाट तलतिर जाने अनि थोरै दाउरा काट्ने अनि त्यसपछि हामी घरतिर फर्किने है।
अब कता जाने हो? अब पाठाहरू नि कता गयो?
हाम्रो बाख्राहरू नि उतै छ,
गयो होला, मामाको बाख्रा भेटाएको थियो अनि तिनीहरूसँग मिसेर गयो होला नि है।
जान त गयो होला नि मम्मी। म अब चाहिँ हजुरले एउटा कविता नि भन्नु न मम्मी।
अब जाम है। कहाँ कविता भनी भनी बस्ने जानका अहिले अहिले कहाँ
हाम्रो मम्मीले चाहिँ कविता एकदमै राम्रो लाग्छ मम्मीले भनेको। हजुरले एउटा भन्नु न, एउटा भन्नु होइन, एउटा भन्नु न, एउटा भन्नु।
अहिले घरमा गएर भनौँला का, आउँदैन। एउटा मात्रै। हिमाल जस्तो चम्किने थिए होला सायद डाँडा र काँडाले नछेकिदिएको भए, मुस्कान छोडेर हाँसिदिन्थ्यो होला सायद अधुरो वचन र अधुरो भावनाहरू नभइदिएको भए।
वा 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 नाइस। फेरि अर्को भन्नु न मम्मी, वान्स मोर।
घर मेरो कहाँ कहाँ बस्ती मेरो गाउँमा, दुई चार शब्द बोल्दछु तिम्रै नाउँमा। ल ल भयो है।
वा साथीहरू, मम्मीले चाहिँ, हाम्रो मम्मीले चाहिँ कविताहरू एकदमै राम्रो भन्नुहुन्छ। मलाई फेरि मम्मीको कविता एकदमै मनपर्छ। अनि मम्मीले फेरि हल्का गीतहरू पनि गाउनुहुन्छ।
होइन होइन, कविता होइन कि मम्मी मन परेर त्यत्तिकै कविता मन परेको कि तिमीलाई।
मेरो हेर्ने नजर राम्रो हो साथीहरू। अहिले चाहिँ साथीहरू एकदमै गर्मी भयो, म चाहिँ यस्तो पसिनै पसिना भएको छु। अनि मैले दाउरा भारी बनाइसकेँ। अनि मम्मी चाहिँ अहिले तल हुनुहुन्छ।
मैले यति बनाइसकेँ। चाहिँ यहाँ ठुलो खोला थियो, अहिले चाहिँ यो खोला सुकेको छ अनि लास्टै गर्मी भएको छ, त्यही भएर मेरो मम्मी चाहिँ यो भित्र बस्छ। मम्मी यता हेर्नु न, के गर्नुभएको त्यस्तो?
हजुर ए घाम भएर के? हजुर घाम भएर
के गर्नुभएको? लास्टै भयो हजुरलाई।
कहाँ भह ज्याकेट लगाइरहेको।
अरे हेर्नु त साथी, मम्मीले कति दामी गर्नुभयो, घाम भएर रे। वा
ए लो बोग ओइ पल्टाउलास् क्या
हजुर गरौँ छ नि मम्मी।
पेल्दिम।
तानिदिनु। हजुर मम्मी।
बिस्तारै आऊ बिस्तारै, अप्ठ्यारो छ बाटो।
गरौँ छ नि मम्मी। मम्मी गाह्रो भएको छ हजुरलाई?
ठिकै भएको
भारी त कति ठुलो छ त मम्मी हजुरको, मेरो भन्दा पनि धेरै छ क्या।
है बुढी मान्छे त्यति नि बल्ल बल्ल काटेको हो।
गाह्रो भयो हजुरलाई
होइन पेटको गोठमा पुगेर हिँडेको।
मम्मीको भारी। फाइनल साथीहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ मम्मी र म दाउरा लिएर पनि। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।